नमस्कार। कांग्रेसको 13औं महाधिवेशन विशेष कार्यक्रममा यहाँलाई स्वागत गर्दछु। म नारायण पौडेल। कांग्रेसको महाधिवेशनका दृश्यहरू हेर्दै गर्दा यो रोमाञ्चक फुटबल भन्दा पनि रोमाञ्चक हुने देखिएको छ। महाधिवेशन कसरी अगाडि बढ्दैछ, उम्मेद्वार को को हुँदैछन् र किन हुँदैछन्, यस बारेमा आज हामी बहस गर्दैछौँ दुईजना चर्चित नेतासँग, डाक्टर नारायण खड्का जो संस्थापन पक्षका भनेर चिनिनुहुन्छ, त्यसैगरी महालक्ष्मी उपाध्याय डिना जो देउवा पक्षको भनेर चिनिनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद।
तपाईँ कसलाई समर्थन गर्दै हुनुहुन्छ? संस्थापनभित्र पनि धेरै अब त्यहाँ त गुट उपगुट भए।
तपाईँले संस्थापन पक्ष भनेर भन्नुभयो, वास्तवमा म यो गुट उपगुटको नामबाट म चिनिन चाहन्न वास्तव यथार्थमा। र मेरो प्रयास जब पहिला म नेपाली कांग्रेस डेमोक्रेटिकमा थिएँ त्यस टाइममा पनि दुईवटा पार्टी मिल्नुपर्छ, त्यो बेला माओवादीको चरम उत्कर्षमा पुगेको थियो द्वन्द्व, हिंसा, आतङ्क। त्यसकारण दुईवटा पार्टी मिलेर नेपाली कांग्रेस एउटा मात्रै पार्टी बन्नुपर्छ र त्यो नेपाली कांग्रेसको कार्यकर्ता हुनमा गर्व गर्नुपर्छ भन्ने त्यो हिसाबले पार्टी एकीकरणमा केही भूमिका मैले पनि खेलेको हुनाले यो संस्थापन र फलानु पक्ष भनेर अहिले हामी त्यसैको सबैतिर सबै साथीहरू महाधिवेशनका धेरै साथीहरू यो गुट उपगुटको राजनीति अन्त गरेर नेपाली कांग्रेस मात्रै।
अब त्यो त कांग्रेसको लागि धेरै परको कुरा भयो, गुट उपगुट नबनाऊ भन्दा आजको दिनमा तपाईँहरू झुन्ड झुन्डमा हुनुहुन्छ, तपाईँ कुन झुन्डमा हुनुहुन्छ?
सुन्नु न, झुन्ड झुन्ड त्यो झुन्डकै कुरा गरिरहेको छु मैले, त्यो झुन्डको अन्त हामी चाहन्छौँ। र अहिले पनि हामीहरू वर्षकै उम्मेदवार त अब भनिराख्नु भएको होला, मलाई थाहा छैन कसैले घोषणा गरिसक्नुभयो, अझै पनि टाइम बाँकी छ, अझै पनि हामी छलफल वार्ताबाट वर्षकै सहमतिबाट उम्मेदवार बनाउन पाए हुन्थ्यो, सबैको त्यही चाहना छ। त्यो मेरो त्यतापट्टि मेरो प्रयास भइरहेछ।
त्यसो हुँदा त तपाईँ कतै पनि नहुने हुनुभयो, किनभने सुजाता कोइरालाको उम्मेदवारी आइसक्यो, सिटौलाजीले गर्दै हुनुहुन्छ, हामीले कार्यक्रम सञ्चालन गरिराख्दाखेरि पौडेलजीको एकछिनपछि हुँदैछ, यो पुनः प्रसारण हुँदाखेरि भइसकेको हुनेछ, तपाईँ त कतै पनि नहुने हुनुभयो।
बुझेँ, त्यसले केही असर पार्दैन, किनभने म कतैपट्टि होइन, म नेपाली कांग्रेसपट्टि छु, त्यसकारण कतापट्टि हुनुहुन्न भन्ने कुरै भएन। म नेपाली कांग्रेसको छु, नेपाली कांग्रेसको रहिरहनेछु। तर यतिखेर अब उम्मेदवार कसले घोषणा गर्नुभयो मलाई थाहा छैन अझ, र कसले गर्दै हुनुहुन्छ त्यो पनि मलाई थाहा छैन। तर के भने अब उम्मेदवारहरू आइसकेपछि तत्पश्चात उहाँहरूसँग सल्लाह गरेर छलफल गरेर, यद्यपि म नेपाली कांग्रेसको तपाईँले भनेकै संस्थापन पार्टीबाट म मन्त्री भएको मानिस हुँ होइन, त्यो हिसाबले मेरो केही मोरल नैतिक दायित्व पनि छ, नभएको होइन। तथापि त्यसको नाताले मैले त्यतापट्टिका साथीहरूलाई मैले सहयोग गर्नुपर्ने हुन्छ होला। तथापि म लगायत धेरै साथीहरूको चाहना के छ भनेदेखि यसले पार्टीलाई त्यति राम्रो गरिरहेको छैन, क्षति नै गरिरहेको छ। त्यसकारण हामी सबै मिलेर अब थुप्रै पदहरू छन्, कोही सभापति, कोही प्रधानमन्त्री, कोही के मिलेर जाँदा राम्रो हुन्छ कि भन्ने त्यो दृष्टिकोण अझै पनि छ। त्यतापट्टि हाम्रो प्रयास हामी गरिरहेका छौँ होला। अब निर्वाचनको दिनमा उम्मेदवारी फिर्ता गर्ने टाइमसम्ममा अब सायद त्यो बेलामा कतिजना बाँकी रहनुहुन्छ फिल्डमा, त्यो आफ्नो ठाउँमा होला, त्यो बेला म आफ्नो निर्णय गरौँला। तर अहिले यतिखेरको अवस्थामा तपाईँलाई मैले भनिहालेँ, अब जुन हिसाबले जुन समूह म चिनिने भनेर त्यतापट्टि म त्यहाँको अब एउटा जिम्मेवार व्यक्ति, एउटा मन्त्री पनि भइसकेको नाताले मेरो केही जिम्मेवारी भए त्यहाँ भए तापनि छ, त्यसमा कुनै शङ्कै छैन। त्यो हिसाबले त्यहाँ को छ सिनियर, कसलाई गर्दा न्याय हुन्छ पार्टीले, त्यो कुरा हामी हेर्छौँ।
कसलाई गर्दा न्याय हुन्छ आजको दिनमा?
त्यो हामी त्यो बारेमा अहिलेसम्म त्यो हामी
उम्मेदवारी घोषणा भइसक्यो, आज पनि तपाईँलाई गाह्रो छ कि कसलाई भन्दा?
होइन, सुन्नु न, त्यो होइन, उम्मेदवारीको अझै पनि उम्मेदवारीको घोषणा अहिले यही कम्प्लिट होइन, अझै पनि सायद हुनसक्छ, किनभने आज अन्तिम दिन होइन घोषणा गर्ने। त्यसकारण त्यो हिसाबले पार्टीको साथीहरू जो सिनियर साथी हुनुहुन्छ उहाँहरूलाई जो इमान्दार जसको योगदान छ बढी, त्यो उहाँ जस्तो साथीहरू कोही पनि खेमाको भए पनि लाई उहाँहरूको योगदानको इतिहासको कदर गर्नुपर्छ भन्ने मानिस हो म।
महालक्ष्मीजी, अहिले सुजाता कोइरालाले आफ्नो सभापतिमा उम्मेदवारी दिनुभएको छ र कांग्रेसमा पहिलो पटक महिला सभापति भन्ने नारा ल्याउनु भएको छ। तपाईँ महिला विभागको नेतृत्व पनि गर्नुहुन्छ। यति बेला तपाईँले सुजाताजीलाई सहयोग नगरेर देउवाजीलाई किन गर्दै हुनुहुन्छ?
एउटा कुरा त के हो भने पार्टीमा पार्टी विचारले चल्ने हो। पार्टीमा विचारकै कारणले कसको विचारलाई हामीले फलो गर्ने अथवा कसको विचारसँग हामी सहमत भन्ने कुरा अहिले तपाईँले आदरणीय दाजु नारायण खड्कालाई जुन कुरा सोध्नुभयो, संस्थापन गैर संस्थापनको विरुद्धमा म पनि छु र हामी सबै नेपाली कांग्रेसका कर्मठ साथीहरू हौँ र कर्मठ पार्टीका योद्धाहरू हौँ। त्यसै कारण यहाँ संस्थापन र गैर संस्थापन कुरा छैन, तर पार्टीमा नेतृत्व गर्दाखेरि पार्टीका समग्र कार्यकर्ता र आज देखेको आन्तरिक समस्या, जुन समस्या छ त्यसको समाधान कसले गर्न सक्छ भन्ने चाहिँ मूल्य मान्यतामा हामी अडेर बसेका छौँ। त्यसै कारण मेरो भनाइ के छ भने पक्कै पनि हो, नेपाली कांग्रेसमा निर्णायक तहमा महिलाहरूको सहभागिता हुनुपर्छ भन्ने हामीले आवाज बुलन्दै गरेका छौँ, यो आवाजलाई अगाडि बढाइरहेका छौँ। तर त्यो भन्दा भन्दै पनि हामीले पार्टीभित्रको विचार नेपाली कांग्रेसमा हाम्रा हजुर
मैले एकैछिन तपाईँलाई रोकेँ। सुजाताजीले पनि के भन्नुभएको छ भने विचारको संरक्षण गर्न, बीपीको विचार, गिरिजाप्रसाद कोइरालाको योगदान संरक्षण गर्न मेरो उम्मेदवारी र यो महिलाको उम्मेदवारी भन्नुभएको छ।
हजुर
उहाँले त प्रशस्त बाटो खोल्नु भएको छ नि।
सही हो। अब उहाँले विचार दिनुभएको छ, आजसम्म नेपाली कांग्रेसमा उहाँले दिएका विचारहरूमा अहिलेसम्म उहाँले बाटो देखाउनु भएन। तर आज सभापतिको उम्मेदवार दिँदै गर्दा मात्रै विचारले स्पष्ट धारणा दिँदैन, त्यसले मार्ग प्रशस्त गर्दैन। र हामीले भन्दा महिलाहरूको अग्रिम भूमिकाका लागि, महिलाहरूको नेतृत्व विकासका लागि कसले विचार दियो त आजसम्ममा भन्दा आदरणीय शेरबहादुर देउवाजीले नै दिनुभयो। आज नेपालको राजनीतिक इतिहासमा हेर्दाखेरि महिलाहरूको समावेशीको कुरा गर्दाखेरि बीपी कोइरालाले सुरु गर्नुभयो र शेरबहादुर देउवाको कार्यकालमा आएर उहाँले महिला आयोग, जनजाति यी समग्र विचारहरूलाई चाहिँ एक ठाउँमा समावेशीको राजनीतिलाई उहाँको प्रधानमन्त्रीत्व कालमा सुरु आएर त्यसलाई इन्ट्री गर्नुभयो। त्यसो हामीले भन्दाखेरि के गर्छौँ भने महिलाहरूको सहभागिता वृद्धि गर्न सदनदेखि सडकसम्म उहाँको आवाजले जुन हामीलाई समर्थन गरिरहेको छ त्यो मात्रै होइन, उहाँको कार्यकालमा महिला सहभागितालाई जसरी वृद्धि गर्नुभयो। नारायण दाई पनि हिजो नेपाली कांग्रेस प्रजातान्त्रिकमा हुनुहुन्थ्यो, म पनि नेपाली कांग्रेस प्रजातान्त्रिकमा थिएँ। त्यति बेला हामीले आवाज उठाएको क द म ज म कर्णाली, दलित, महिला, जनजाति, मधेसीका कुरालाई उहाँले आत्मसात गर्नुभयो। त्यही बेलादेखि हो महिलाको सहभागितामा वृद्धि भएको। त्यसकारण स्पष्ट हिजोदेखि दिएको आवाज र आज हामीलाई संरक्षण गर्छु भनेर दिएको उहाँले दिएको विचारलाई हामीले फलो गरेका हौँ। त्यसै कारण
नारायणजी, जस्तो उहाँले डिनाजीले थुप्रै दृष्टान्तहरू दिनुभयो, देउवाजीका सबल पक्षहरू भन्नुभयो, त्यति सबल नेतालाई छोडेर तपाईँ घुमाउरो भाषाले भन्दा पौडेलतिर किन लाग्नुभयो?
सुन्नु न, तपाईँले फेरि अब त्यो सबल र अबल भन्ने कुराको त मूल्याङ्कन तपाईँले होइन हामीले गर्ने हो नि, होइन?
तपाईँले पहिला सबलै भनेर देउवाको पक्ष लिनुभएको थियो नि,
सुन सुन, मैले त्यो राजनीतिमा त्यो सधैँभरि त्यो एउटा रहँदैन। यद्यपि शेरबहादुरजी एकदमै योग्य, अब तिनचोटि प्राइम मिनिस्टर भएको मान्छे हुनुहुन्छ, मेरो त पर्सनल फ्रेन्ड पनि हो, कुनै बेला हामी एकदमै नजिकको साथी पनि हो हामीहरू, होइन?
किन काँध छोड्नुभयो त? त्यसो भए
त्यो सुन्नु न, राजनीतिमा त्यो काँध र बोक्ने र लिने भन्ने कुरा हुँदैन। समय सापेक्ष सायद भोलि म उहाँसँगै नजिकमा पुग्ला। यहाँ त्यो होइन होइन, सुन्नु न, त्यस्तो होइन, त्यस्तो सुन्नु न, फेरि तपाईँले त्यसलाई त्यसरी नसमात्नुहोस्।
यही महाधिवेशनमा सम्भावना छ?
तर राजनीतिमा त भनौँ न, यो अहिले पार्टी नै जब एक हुँदैछ भनेदेखि, एक हुने प्रयासमा हामी छौँ भनेदेखि त्यहाँ त हामी सबै सँगै हुन्छौँ नि। त्यस कारण को कता छ भन्ने कुरा होइन। त्यतिखेर उहाँको पनि योगदान म त्यसमा कुनै शङ्कै छैन शेरबहादुरजीको, होइन? रामचन्द्रजी उहाँ पनि धेरै लामो जेल परेर धेरै लामो सङ्घर्ष गरेर आएको मान्छे हुनुहुन्छ। अब सिटौलाजीले उहाँको आफ्नो योगदानको कुरा उहाँले चर्चा गरिराख्नु भएको छ साथीहरूले, त्यसमा अब के उहाँहरूको साथीहरूको आफ्नो भावनाको कुरा हो, होइन? उहाँको पनि आफ्नो योगदान छ होला पक्कै पनि। यसको अर्थ यो होइन कि यो खेमाबाट त्यो खेमामा जाने भन्ने होइन कि हामी त पार्टी नै एक होस् र त्यहाँ सबै साथीहरूको जो योग्य हुनुहुन्छ, क्षमता हुनुहुन्छ, त्यो भएन।
त्यो त मृग तृष्णा भयो। अब पार्टी एक हुने, गुट उपगुटहरू अन्त्य गर्ने भन्ने कांग्रेसमा त त्यस्तो देखियो नि त।
त्यो त्यो त
अहिले कार्यकर्ताहरू त बिचरा बिचल्ली अवस्थामा
त्यो सुन्नुहोस्, त्यही बिचल्ली भएको अवस्था तपाईँले आज पनि मेरो कान्तिपुरको लेख पढ्नु भएन होला, अस्ति पनि योभन्दा अगाडि पनि मेरो त्यसैमा जोड छ कि पार्टी वास्तवमा यही गुट गुट भएको नाताले यो फलाना गुट त्यो गुट भन्ने हिसाबले चाहिँ अब तलैदेखि विभाजन हुँदाखेरि पार्टी कमजोर हुन्छ। यो पार्टी केवल कुनै व्यक्ति रामश्याम घनश्यामको यो पदमा मात्रै छैन, या त देशको सारा जनताको, नेपाल राष्ट्रको हित जोडिएको विषय हो। यो अन्तर्राष्ट्रिय जगतले हेरिरहेको छ। त्यसकारण यो त्यो कुरालाई हामीले आफ्नो पदको बाजीसँग खेलाउन मानेर हेर्ने त्यसमा मात्रै हामीले सीमित गऱ्यौँ भनेदेखि इतिहासले हामीलाई सराप्छ, नेपाली जनतामाथि अन्याय हुन्छ। त्यसकारण
आफ्नो पदको लागि मात्रै सीमित गराउने गरी मुभमेन्ट कसले गर्यो, चाल कसले चल्यो?
होइन, सुन्नु न, कसैले पनि त्यो चाल मैले भनेको नि जस्तो त्यसलाई हामीले समग्रमा हेर्ने। त्यसरी तपाईँले भन्नु नि, म मेरो चाल यदि म अब कहाँ सुरक्षित हुन्छु भन्ने हिसाबले मैले हेरेँ भनेदेखि शेरबहादुरजीले म उहाँसँग म बढी सेफ हुन्छु कि या मेरो स्पेस कहाँ हुन्छ भनेर मैले खोज्न थालेँ रामचन्द्रजीसँग। त्योभन्दा सबै साथीहरूले हटाउने खालले अनि त्यहाँनिर एउटा जजमेन्ट हुन्छ। त्यहाँ कुनै त धेरै ठुलो गुट उपगुट नभएदेखि पार्टी त तपाईँको त्यसरी चल्दै चल्दैन। यहाँबाट हेरिराख्नु होला, यही 13औं महाधिवेशनको अन्तपछि यदि यो हामीहरू गुट उपगुटको राजनीति सकिएन भनेदेखि अत्यन्त पार्टी एउटा सङ्कटमय अवस्थामा जान सक्ने खतरा भएकोले हामीले पहिला म कहाँ हुन्छु, मैले चुनाव लड्छु लड्दिनँ, जित्छु जित्दिनँ भन्दा पनि पहिला पार्टी कहाँ पुग्छ। आजको 4 वर्ष, आजको 1 वर्षपछि, 1 महिनापछि, 2 महिनापछि जब यो सबै तिक्तता रिक्तता दोष खतरा, यदि यो पार्टीको हाम्रो साङ्गठनिक सुधारहरू र अहिले जसरी तपाईँको चाहिँ भनौँ न अलिकति अनकन्ट्रोल र साथसाथै धेरै गुटको कुराहरू हामी गइरहेका छौँ, यो अनियन्त्रित भएर गइदियो भनेदेखि यसले वास्तवमा पार्टीको भविष्य त्यति राम्रो गर्दैन।
तपाईँले त्यस्तो केही खतरा देख्नु भएको छ?
त्यसैले मेरो स्पेस कहाँ पनि होइन, म उठ्छु उठ्दिनँ त्यो पनि होइन, तर
त्यो यस बिन्दुमा तपाईँले भन्दा पार्टी यसकारण राम्रो हुन्छ र यसको नेतृत्वमा हुन्छ भनेर तपाईँले प्रष्टसँग भन्ने केही आधारहरू छन्?
होइन यसमा सबै साथीहरूले, यसमा एकजनाको मात्रै पहलले, शेरबहादुरजीको मात्रै पहलले मात्रै नै हुँदैन, रामचन्द्रजीको पहलले मात्रै नै हुँदैन, या श्रीलजीको या अरू को को हुनुहुन्छ उम्मेदवार त जसले पनि दिने अधिकार छ, त्यसमा केही शङ्का कुरै भएन। मैले त अस्ति पनि भने एउटा कार्यक्रममा शेरबहादुरजी, रामचन्द्रजी र अरू साथीहरू बसेर पहिला एउटा छलफल गर्नुहोस्, यो पार्टीको फ्युचर के छ, अहिलेको स्वरूप के हुने हो, त्यसमा यसमा भएका जुन छ अलिकति अप्ठ्यारापनहरूलाई कसरी करेक्सन गर्ने, अनि त्यसपछि हामीलाई प्रतिस्पर्धा स्वस्थ तरिकाले जाने। पहिला त पार्टीको फ्युचर अगाडि बसेर हामीले सल्लाह गर्नु पर्यो, अहिले कहाँ कुन अवस्थामा छ, एउटा हेल्दी डिस्कसन गर्दा केही पनि बिग्रिँदैन भनेर मैले भनिरहेको छु बारम्बार। दुईजना बस्नुहोस्, तिनजना बस्नुहोस्, त्यो सम्भव भइरहेको छैन।
तर त्यो सम्भव भएन।
मलाई अलिकति दुःख पनि लागेको छ, त्यो सम्भव भएन। तर हामीले चिन्तन गर्ने त्यहाँ पहिला पार्टीको फ्युचर कस्तो बन्दैछ त, कस्तो स्वरूप बन्दैछ। यो 13औं महाधिवेशनमा जुन तरिकाको एउटा भनौँ न सारा प्रतिस्पर्धाहरू भइरहेका छन्, जुन हिसाबले हामी चुनाव लड्नु तलसम्म होइन, बडो खर्चिलो, बडो तडक भडक, यी सबले गर्दाखेरि भोलि पार्टी कस्तो बन्छ त्यतापट्टि हामी पहिला छलफल गरौँ, कसरी चुनाव सिस्टमलाई हामी त्यो छलफल भएको छैन, सायद अब के होला नहोला, तर पनि मेरो चाहना थियो, तर मैले त्यसरी पहल पनि गरिरहेको थिएँ।
तर त्यसमा छलफल भएको छैन। डिनाजी, शेरबहादुर देउवा सभापतिको क्यान्डिडेट हुने निश्चित छ र त्यति बेला उहाँले सभापतिको उम्मेदवार दिँदै हुनुहुन्छ जति बेला देशले गणतन्त्रलाई कार्यान्वयन गर्ने, सङ्घीयतालाई कार्यान्वयन गर्ने। तर उहाँ चाहिँ पार्टी विभाजनको पृष्ठभूमिबाट आउनुभएको छ, राजालाई प्रजातन्त्र बुझाएको पृष्ठभूमिबाट आउनुभएको छ। त्यस्तो नेताले कसरी काङ्ग्रेसको नेतृत्व गर्न सक्नुहुन्छ?
यो एकदम गलत प्रचार अहिले सुरु भएको छ।
त्यो त घाम जस्तै छर्लङ्ग छ।
पार्टीको नेतृत्वमा होइन, पार्टीको नेतृत्वमा बसेको व्यक्तित्वमाथि यत्रो ठुलो आक्षेप लाउनु र उहाँको राजनीतिक पृष्ठभूमि हेर्दाखेरि पनि नेपालको आन्दोलनमा उहाँको भूमिका अहम छ र स्वयं बीपी कोइरालाले पनि शेरबहादुर देउबा जस्तो व्यक्तित्व यो मुलुकका लागि अपहार्य छ भनेर भनेको व्यक्ति हो। तपाईँ बीपीका किताबहरू पढ्नुहोस्, त्यहाँ उल्लेख पनि छ। तर त्यति कति बेला पार्टी नेपालमा कु भयो भने जति बेला नेपाल सशस्त्र द्वन्द्वमा थियो, मुलुकमा हिंसा भइरहेको थियो, नेपाली जनता काटिरहेको अवस्था थियो र विशेष गरी नेपाली काङ्ग्रेसको टाउको काटिरहेको अवस्था थियो। त्यो अवस्थामा पार्टीभित्र भएको छलफलले इमर्जेन्सी लागू गर्ने भन्ने निर्णय भयो। तर इमर्जेन्सी लागू गर्ने बित्तिकै पार्टीमा टेरेन भनेर उहाँलाई एउटा साधारण सदस्यबाट पनि पार्टीबाट हटाइयो र आज उहाँले पनि भनिरहनु भएको छ मैले गल्ती गरेको भए मैले माफ पाऊँ भन्दाखेरि पार्टी उहाँलाई साधारण सदस्य पुनर्स्थापना गर्ने समेत पनि समय नदिएर पार्टीमा यस्तो किसिमको वातावरण सिर्जना गयो, पार्टीलाई अर्को धारबाट लानुपर्ने बाध्यात्मक परिस्थिति भयो। एउटा प्रधानमन्त्री, देशको प्रधानमन्त्रीलाई पार्टीबाट हटाएपछि उसले गर्ने दायित्व त्यति बेला थियो र त्यो गराउन बाध्य बनाएर राजालाई बुझाउनलाई बाटो खोलिदिएको अरू नै हो, उहाँले होइन। र त्यो बाटो खुलाउने व्यक्तित्व भनेको जसले राजालाई बुझाउन चाहेका थियो त्यहाँ खेल भएको हो। त्यसै कारण उहाँको कारणले राजाले कु गरेको होइन, उहाँलाई जसरी कारवाहीको देखायो त्यति बेला र हामीलाई अहिले गैर संस्थापनका कुरा गरेका छन्, संस्थापन पक्षको मान्छेले जसरी कारवाही गरियो पार्टीले, त्यो पार्टीले कारवाही गरेर त्यो परिस्थिति सिर्जना गरियो र खेल्ने मौका पायो।
कसको कारणले कसले खेलेको थियो प्रश्न भन्नुहोस्।
जहाँ कमजोर हुन्छ त्यहाँ अर्को शक्तिले खेल्छ र त्यो कमजोर बनाउने भनेको पार्टीभित्रको अर्को तत्त्वले जसरी खेल्यो र शेरबहादुर देउवा जो नेपाली काङ्ग्रेसको प्रधानमन्त्री हुनुहुन्थ्यो, संसदीय दलको नेता हुनुहुन्थ्यो, त्यसै कारण उहाँ मुलुकको प्रधानमन्त्री हुनुहुन्थ्यो। त्यस्तो व्यक्तिलाई साधारण सदस्यताबाट मात्रै खोज्दाखेरि त्यो बेलाको परिस्थिति त्यो अवस्था थियो, पार्टी विभाजित भयो। हुन सक्छ।
नारायणजी, तपाईँले यद्यपि खुलेर प्यानल त भन्नुभएको छैन, तर हामीले यसो मेसो बुझ्दा तपाईँ पौडेलको नजिक हुनुहुन्छ र पौडेलकोबाट महामन्त्री शशाङ्क कोइराला बन्दै हुनुहुन्छ। उहाँले चाहिँ गणतन्त्र, सङ्घीयता, राजतन्त्र लगायतका जति पनि परिवर्तन भए अथवा कतिपय कुराहरू खारेज भए त्यसमा पुनर्मूल्याङ्कन गर्न सकिन्छ भन्ने आशयको अभिव्यक्ति दिनुभएको छ। त्यो आधिकारिक विचार हो तपाईँहरूको?
कसको
शशाङ्कजीले दिनुभएको थियो।
सुन्नु, मैले उहाँले के बोल्नुभयो अहिले त्यो बारेमा मलाई त्यो उहाँको विचार के के आयो बाहिर त्यो मलाई थाहा छैन है। हेर्नुहोस् है, मलाई थाहा नभएको कुरा अब यो के छ भनेदेखि अब थुप्रो हामी पत्र पत्रिका, मिडिया, एफएम थुप्रै छन्, अनलाइन छन् है, कहाँ कसले के बोलिरहेको हुन्छ त्यसलाई कसरी संस्थागत भन्नुहुन्छ तपाईँले, कहिले व्यक्तिले बोलेको कुराहरूलाई होइन।
त्यो संस्थागत अभिव्यक्ति होइन।
यद्यपि फेरि तपाईँले म त्यही कुरा भन्न चाहन्छु, अहिले पनि अब तपाईँले घुमाइफिराइ तपाईँले त्यही प्रश्न लगाइराख्नु भएको छ। मेरो प्रयास यहाँ तपाईँको उभिएर तपाईँसँग म 2 घन्टा 5 घन्टा उभिनु पर्दाखेरि पनि मेरो प्रयास त्यही हुन्छ कि वास्तवमा अहिले केही बिग्रेको छैन, 4 जना 5 जना उम्मेदवार भएर अझै पनि हाम्रो पहल उहाँहरूको बिचमा समझदारी जस्तो भनौँ न, कोही प्राइम मिनिस्टर हुनसक्छ, कोही क्यान्डिडेट हुनसक्ला, प्रेसिडेन्ट हुनसक्छ, अरू पनि थुप्रै पदहरू छन् होइन। यो कुनै यो एउटा फर्स्ट बेस्ट भन्छ नि अङ्ग्रेजीमा, फर्स्ट बेस्ट चोइस त्यो हो हाम्रो। सेकेन्ड बेस्ट चोइस निश्चय नै एउटा हेल्दी तरिकाले चुनावमा जाने हो होइन। त्यही बेला मेरो पनि आफ्नो चोइस हुन्छ नि, तर अहिले पनि हाम्रो चाहिँ फर्स्ट बेस्ट चोइस भनेको अझै पनि मिलेर, किनकि अधिकांश अहिले भर्खर उहाँ डिनाजी पनि म पनि भर्खर हामी त्यहाँबाट आइरहेको छौँ पार्टी अफिसबाट, कार्यालयबाट। त्यहाँ अहिले हाम्रो सबै करिब करिब 2500 3000 सबै त्यहाँ भेलाउनु भएको छ। अधिकांशलाई मैले भेट्दाखेरि त यो के भएको, यो त मिलाउनु पऱ्यो, पार्टी त यसरी भएन, त्यो चिन्ता छ। अनि त्यो चिन्तालाई मैले त्यहाँ छोडेर अनि म कहाँनिर सेफ हुन्छु या मेरो के छ भन्ने कुरा म त कुनै हुनै होइन। यहाँ अहिले होल सब त्यो तपाईँको चाहिँ त्यो इक्वेसनमा म व्यक्ति केही पनि होइन, तर म मेरो प्रयास एज ए तपाईँको पार्टीको कार्यकर्ता होस् या भोलि निर्वाचित भएर आउँ कुनै पदमा, त्यो जिम्मेवारी यतिखेर त्यो अहिले धेरै त्यहाँको सयौँ हजारौँ जुन हाम्रो कार्यकर्ता साथीहरूको, महाधिवेशन साथीहरूको जुन भावना छ त्यसको सम्मान कसरी गर्ने, त्यो मेसेज मैले त तपाईँको माध्यमबाट शेरबहादुरजी, रामचन्द्रजी या सिरोलाजी कहाँ पुर्याइदिन चाहन्छु वास्तवमा। त्यो सायद उहाँले कतिजनालाई भेट्नुभयो होला, मैले उहाँहरू त्यो घुमेको देखिनँ, सायद उहाँले भेटिराख्नुभएको होला।
अहिलेको दृश्यमा नेपाली कांग्रेस पार्टी जस्तो नभएर मोर्चा जस्तो बन्यो।
अब एउटा भनौँ न डिभाइडेड जस्तो छ गुटहरू होइन, बेला बेला भन्नुपर्दाखेरि वारिपारी दोकान खोलेर बसे जस्तो देखिन्छ क्या। त्यो नभएर अहिले मैले त्यो महाधिवेशनको साथीहरूको पीडा किनदेखि हामी त यहाँ बस्छौँ काठमाडौँमा, उहाँहरू फर्केर जानुपर्छ जिल्लामा, गाउँमा।
यो नेताहरूले किन नबुझेको होला त्यसो भयो भने?
अनि हो त्यो होइन, अब त्यो विविध विविध त्यसको कारणहरू होलान् बिचमा डायलग होइन, त्यसलाई हामीले प्रबल पनि नगरेको होइनौँ, तर अझै पनि के भनेदेखि त्यो अलिकति अविश्वास, अलिकति शङ्का, अलिकति विगतका कुराहरू, अलिकति हाम्रो बानी छ क्या।
जस्तो तपाईँलाई लागेको, तपाईँले त नजिकबाट हेर्नु भएको छ, बौद्धिक नेता हुनुहुन्छ,
अब त हामीले विगतलाई छोडिदिएर अब अगाडि हेर्ने हो। अब हामीले अगाडि कोट्याउन थाल्यौँ भनेदेखि अहिले तपाईँले भन्नुभयो शेरबहादुर, त्यो सबै अहिले कोट्याएर त्यो या रामचन्द्रजीको बारेमा त्यो कुनै त्यसलाई फेरि त्यो घाउहरू अन्य खालका ती व्यक्तिहरूमा लागेका कुराहरू अहिले यहाँ निकाल्यो भनेदेखि, अनि मैले अस्ति पनि भने एउटा मिडियामा भनेको थिएँ, 3 जना 2 जना भन्दासम्म ठिकै छ, 3 जना 4 जना त्यो पनि एउटै गुटबाट या समूहबाट भयो भनेदेखि नेगेटिभ क्याम्पेन सुरु हुन्छ। अर्थात् कि एउटाको अर्काको यो हुन्छ नि म्याथमेटिक्समा जिरो सम गेम भने जस्तै एउटाको फलमा अर्काको राइज हुने भए जस्तो गरेर अनि नेगेटिभ क्याम्पेन सुरु भयो भनेदेखि, जस्तो आज पनि कता मैले फाटाफुट्टा सुने अनि मलाई अस्ति त्यही आभास थियो, नेगेटिभ क्याम्पेन सुरु भयो भनेदेखि अनि झन् छताछुल्ल हुन्छ है, यसलाई हामीले रोक्ने हो।
पोल खोलाखोल हुन्छ,
त्यस कारण यतिखेर मेरो होल तपाईँको प्रयास यहाँ को, यहाँ म कहाँ फेरि पनि होइन, म कोबाट सेफ हुन्छ भन्ने कुरा होइन कि पार्टी, फेरि पार्टी आफैमा यो निरपेक्ष पार्टी, खालि पार्टी यसको प्रत्यक्ष इन्ट्रेस्ट तपाईँको देशमा जोडिएको छ, देशको भविष्यसँग जोडिएको छ।
अन्तत चुनाव हुने नै भयो भने तपाईँ कसै न कसैको प्यानलमा पर्नुहुन्छ।
निश्चय नै प्यानलभन्दा पनि मैले भनौँ न, अब कसैले प्यानलमा राख्ला नराख्ला होइन, अब मैले यसो कुरा गरिरहँदाखेरि सायद कसैले पनि नराख्ला त अहिले भन्छु भन्नु नि तपाईँ त त्यसले मलाई त्यो आफ्नो ठाउँमा ठिकै होला, तर मेरो भन्दा अझै पनि म शेरबहादुरजी, हाम्रो उहाँ पनि आदरणीय वरिष्ठ नेताजी हुनुहुन्छ, रामचन्द्रजी कार्यवाहक हुनुहुन्छ, उहाँहरू अहिले फेरि सिटौलाजीको नाम आइरहेछ भन्दाखेरि उहाँहरू बसेर पहिला त पार्टीको के हुन्छ त्यो बारेमा एकचोटि चिन्तन गर्नुहोस्, आफ्नो पोजिसन पहिला ठेगान लाउनुभन्दा अगाडि।
कांग्रेस भनेको कार्यकर्ताले चाहिँ पार्टीको चिन्ता गर्ने, नेताले चाहिँ आफ्नो पद मात्रै चिन्ता गर्ने देखियो।
त्यो अनफर्चुनेटली त्यो भइरहेको छ। त्यसकारण यहाँ तपाईँले भन्नु म कुन गुटमा मलाई सायद लिस्टमा पार्लन नपार्लन त्यो मलाई त्यो चिन्ता छैन, तर यो पार्टीलाई त्यसको लिस्टभित्र पारिदियो भने, जनताको चाहनाको लिस्टभित्र पऱ्यो भने त्यति म सन्तुष्ट हुन्छ। म
डिनाजी, तपाईँले महिलाको प्रतिनिधित्वको कुरा गर्नुभयो, तर अहिले हामीले नेपाली कांग्रेसका प्रतिनिधिहरूको अनुहार हेऱ्यौँ भने 16-17% भन्दा महिलाहरू प्रतिनिधि हुन सकेका छैनन्, भोटर हुन सकेका छैनन्। अर्कोतर्फ तपाईँले वरीयताको आधारमा पनि शेरबहादुर देउवाजीलाई दिनुपर्छ भन्नुभयो। वरीयता कुर्ने हो भने महिलाहरूले चान्स पाउने यो जुनीमा नेपाली कांग्रेसमा मौका पाउने सम्भावना छैन भने तपाईँ कता कता अलिक पितृसत्तात्मक जस्तो सुनिनुभयो।
त्यस्तो होइन, मैले के भने मैले अघि पनि पटक पटक भन्छु, विचारलाई हामीले सम्मान गर्नुपर्छ र त्यो नेतृत्वलाई हामीले सम्मान गर्ने हो। र हाम्रो पार्टी यति पुरानो पार्टी हो र त्यो पुरानो पार्टीमा हाम्रो गार्जेनहरू भनेका यिनै नेताहरू हुन्, उनीहरूको सम्मान गर्नु हाम्रो दायित्व हो। र ती नेतृत्व तह भन्नाले पार्टी सभापति नै अहिले हुनुपर्छ महिला भन्ने पनि होइन, पार्टीको निर्णायक भूमिकामा महिला जानुपर्छ भन्ने मेरो मान्यता हो।
कांग्रेस त सभापतिको नेतृत्वमा चल्ने पार्टी हो नि त, त्यहाँ त सभापति प्रमुख हुन्छ।
र अहिले हामीले त्यसै कारणले गत 12औं महाधिवेशनपछि निर्वाचन पद्धतिलाई बढाएका छौँ। बढीभन्दा बढी केन्द्रीय सदस्य र पदाधिकारीहरूको निर्वाचन पद्धतिबाट हामीले गरेका छौँ। त्यसै कारणले म के भन्छु भने निर्णायक तहमा महिलाहरूले निर्णय गर्ने भूमिकामा पुग्नुपर्छ र यसरी नै विकासक्रमले भोलि मुलुकको बागडोरदेखि लिएर नेपाली कांग्रेसको सभापति समेत महिला हुन सक्छ भन्ने हामीलाई विश्वास छ। तर अहिले नै जो हिजोदेखि नेपाली कांग्रेसको राजनीतिमा नेतृत्व गरिरहनु भएको लामो समयदेखि राणाका शासनदेखिका ती व्यक्तित्वहरूलाई हामीले सम्मान गर्नै पर्छ। त्यसकारण अहिले हाम्रो पार्टी भनेको सबै वर्ग र जात जाति र सबै समूहको पार्टी हो नेपाली कांग्रेस। यति ठुलो पुरानो पार्टी, सबैलाई समेटेर लानुपर्ने नेतृत्व हामीले छान्नुपर्ने भएको हुनाले मैले त्यसरी भनेको, पितृसत्तात्मकको कुरा गरेको अहिले होइन, म त्यो पक्षमा होइन, त्यो हटाउनुपर्छ भन्ने हो। तर यो कार्यकालका लागि हामीलाई अझ गार्जियनसिपको आवश्यकता छ र निर्णायक तहमा महिलाहरूलाई पुर्याउने जमर्को पनि उहाँले गर्नुपर्छ भनेर मैले यति भनेको।
तपाईँको आफ्नै चाहना, आफ्नै उम्मेदवारी चाहिँ केमा छ
अब अहिले हामी छलफल पनि गरिरहेका छौँ र मैले अघि भने हामीले 11औं महाधिवेशनमा महिलाको सहभागितालाई आरक्षण गरेर लानुपर्छ भन्यौँ, त्यो पुरा भयो क द म जमको आवाजले। र 12औं महाधिवेशनमा म केन्द्रीय सदस्य रहँदै गर्दाखेरि हामीले प्रतिशत बढाउनुपर्छ भन्यौँ, त्यो पनि बढ्यो। र अहिलेको विधानमा हामीले भोलि महासमितिबाट हामी धेरै समावेशी बनाउने भन्ने कुरा आएपछि अहिले तत्कालै विधान परिवर्तन भएको छैन र त्यसै कारणले मैले चाहिँ 25 जना भनेको पुरुषको आरक्षण होइन, त्यसकारण खुलामा म लड्छु भनेको छु।
खुल्लामा तपाईँले?
तैपनि हामी अझै छलफल गरिरहेका छौँ पार्टीका शीर्ष नेताहरूदेखि लिएर सबै तहका। र मलाई एउटा आत्मविश्वास चाहिँ के बढेको छ भने धेरै जिल्लाका साथीहरूले, पार्टीका साथीहरूले उहाँहरूले मनोबल बढाउनु भएको छ, तपाईँले राइट डिसिजन गर्नुभयो, तपाईँ जस्तो मान्छे आउनुपर्छ भन्नुभएको छ, त्यसैले मेरो उम्मेदवारी त्यहाँ कायम रहन्छ।
नारायणजी, तपाईँको चाहना, तपाईँले आम दर्शकलाई जसले नारायण दाईलाई भोट हाल्न पाए हुन्थ्यो भन्ने हुनुहुन्छ होला दर्शकहरू, उहाँहरूलाई चाहिँ आफ्नो तर्फबाट अपिल गर्ने आफ्ना लागि केही छ?
मेरो अपिल भनेको खास गरेर अहिले यो पार्टीको यो अलिक क्रिटिकल अवस्था छ, धेरै कुराहरू संविधानको कार्यान्वयन गर्नुपर्ने लगायत अब यो आर्थिक रूपमा अत्यन्तै जर्जर भइरहेको अवस्था, महँगी, चरम महँगी चाहिँ त्यसै गरेर अभाव, यी सब कुराहरूको बेरोजगारी र फेरि अहिले मलाई लाग्छ यो केही समयपछि हाम्रो खाडी मुलुकबाट धेरै साथीहरू फर्किनुपर्ने अवस्था आउँदैछ। अहिले अब यो पेट्रोलियम पदार्थको मूल्य अत्यन्त तल गएको छ, धेरै चाहिँ पेट्रोलियम पदार्थ निर्यात गर्ने देशहरू हुन्, उनीहरूको आय खुम्चिँदैछ। यी सब सङ्कटहरू भएको हुनाले हामीले अब एउटा नयाँ सोच, नयाँ शैली अनि पार्टीप्रति बढी एकताबद्ध र समर्पित भएर केही देशभक्तिको भावनासहित हामीले लाग्नुपर्ने भएको हुनाले र त्यो पहिलो हाम्रो जिम्मेवारी पनि भएको हुनाले अबको योजना भनेको हाम्रो शान्ति, समृद्धि, स्थायित्व र समृद्धि हो। त्यतापट्टि पार्टीलाई डोर्याउनुको लागि मैले आफूले वैचारिक रूपमा या अन्य हिसाबबाट गर्ने योगदानको गर्न सक्ने भनौँ न योगदानलाई साथीहरूले पहिचान गरिदिनु भयो भनेदेखि मलाई लाग्छ त्यो नै मेरो लागि ठुलो कुरा हुन्छ।
तपाईँको आफ्नो मतका हिसाबले, उम्मेदवारीका हिसाबले
अहिले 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 अब मैले अब पदाधिकारीमा मैले केही आशा राखेको छैन। यो खुला 25मा सदस्यमा लड्छु होला सायद भन्ने सोचिरहेको छु। अब अहिले मैले आफूले मिडिया बाजी गरेर पुरामा उठ्छु भनेर भनिसकेको अवस्था छैन, तथापि सायद त्यही होला।
तपाईँहरू आउनुभयो महाधिवेशनको सङ्घारमा, तपाईँहरूलाई धेरै मत परोस्, दुवैजना खुल्लाबाट विजयी टीका लगाउन सक्नुहोस्, हाम्रो शुभकामना।
हजुर, यहाँलाई धन्यवाद।
ल तपाईँलाई यो हाम्रो 13औं महाधिवेशनको क्रममा पार्टीका केही इस्यु मुद्दाहरूलाई हाम्रा चाहिँ विचारहरू राखिदिने एउटा प्लेटफर्म दिनुभयो, त्यसको लागि दुवैजनाको तर्फबाट तपाईँलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
आदरणीय दर्शकवृन्द, हामी थियौँ नेपाली कांग्रेसका नेताद्वय डाक्टर नारायण खड्का र महालक्ष्मी उपाध्याय डिनासँग कांग्रेसको 13औं महाधिवेशनका बारेमा कुराकानी गर्दै आजको अध्याय यहीँ पिट मार्दछौँ। अर्को दिन अरू अतिथिका साथ भेट होला। नमस्ते।